ल है साथीहरू, नयाँ माहुरीको घारहरू चाहिँ यो यस्तो छ साथीहरू, हेर्नु होला है त। यस्ता घारहरूलाई चाहिँ कसरी व्यवस्थित गरेर माहुरीलाई चाहिँ बढाउन सकिन्छ, कसरी पाल्न सकिन्छ भनेर चाहिँ म तपाईँहरूलाई यस भिडियो मार्फत देखाउँछु। ल हेर्नुहोस् साथीहरू, मैले अघि देखाए जस्तै घार चाहिँ यसरी राखेको छु। अब साथीहरू, माहुरीको सिजन पनि सुरु हुन लाग्यो, त्यसैले मैले चाहिँ अब अग्रिम रूपमा माहुरी आउनुभन्दा सुरुवाती चरणमा नै चाहिँ मैले सिजन सुरु हुनभन्दा अगाडि नै चाहिँ मैले माहुरीको घारहरूलाई चाहिँ व्यवस्थित गर्ने प्रयास गरेको छु। अब साथीहरू, मैले चाहिँ यसो किन गरेँ भन्दा मेरो घरमा चाहिँ माहुरीहरू आँटेन, माहुरीको घरहरू, त्यही भएर मैले चाहिँ यसरी राखेको छु। यहाँनिर राम्ररी हेर्नु होला है त। अब यहाँनिर यहाँ तल पनि राखेको छु, यहाँनिर पार चाहिँ होटल रहेको छ साथीहरू। अब यहाँनिर हेर्नु होला, म तपाईँहरूलाई सकेसम्म सबै देखाउने प्रयास गर्छु। यहाँनिर सबै छ है त साथीहरू। यहाँ अब म तपाईँहरूलाई सबै देखाउने प्रयास गर्छु है त भिडियोमा साथीहरू। भिडियो चाहिँ स्किप नगरी हेर्नु होला। यहाँ हेर्नु होला है त साथीहरू, यहाँनिर एउटा घारलाई मैले राखेको छु। अब यसरी खाँबा गाडेर चाहिँ तपाईँहरूले पनि राख्न सक्नुहुन्छ है त। यसरी चाहिँ म मजबुत तरिकाले यो चाहिँ अब पासोको रूपमा पनि भयो। अब यसले पासोको पनि काम गर्छ। यहाँनिर माहुरी पनि छैन, त्यही भएर नयाँ माहुरीहरू पनि यस्तो ठाउँमा चाहिँ खुल्ला ठाउँमा आउँछ। अब यो चाहिँ मैले अति नै उत्तम ठाउँको छनौट गरेर चाहिँ मैले यसलाई राखेको छु साथीहरू, किनभने यहाँनिर चाहिँ घाम प्रशस्त मात्रामा चाहिँ लाग्ने हुन्छ यस्तो ठाउँमा, अनि माहुरीलाई चाहिँ घाम पनि चाहिन्छ, अनि पानी परेको खण्डमा चाहिँ यो टिनले रोक्ने गर्दछ। त्यही भएर मैले चाहिँ उचित ठाउँ नै रोजेर चाहिँ मैले घारहरू चाहिँ यसरी व्यवस्थित तरिकाले राखेको छु है त साथीहरू। अब यसरी राख्नाले चाहिँ तपाईँहरूको माहुरी चाहिँ राम्रोसँग वृद्धि भएर जान्छ। यहाँनिर हेर्नु होला, यहाँ एक घार भयो साथीहरू, मैले गर्ने यो एक घार भयो। अब यहाँनिर अर्को घार माहुरी पनि छ साथी। यहाँ चाहिँ माहुरी आइसकेको छैन, यो चाहिँ नयाँ घार मात्रै मैले भर्खर राखेको थिएँ साथीहरू। मैले लामो समयदेखि भिडियो पनि हालेको थिइनँ, किनभने मलाई यो अब यो घार राख्ने ठाउँहरू बनाउँदा फिक्स गर्नलाई मलाई टाइम लाग्यो। यहाँनिर यसरी दुलो चाहिँ ठिक्कसँगले ठ्याक्क माथि पनि होइन तल पनि होइन, ठ्याक्क यसरी राख्नुपर्छ माहुरीको घार राख्दाखेरि चाहिँ। अब यहाँनिर हेर्नुहोला साथीहरू, ठ्याक्कै प्रत्यक्ष रूपले सूर्यको किरण, अब गर्मीयाममा त अब गर्मी हुन्छ नि त माहुरीहरूलाई, त्यही भएर ठ्याक्कै यहाँनिर परी पनि हाल्दैन, परे पनि टिनमा पर्छ। त्यही भएर टिनको अब प्रभावले यहाँ प्रत्यक्ष घारैमा चाहिँ 11, 12, 1 बजीको घाम चाहिँ नपर्ने हुनाले माहुरीहरूलाई एकदम उत्तम हुन्छ। अनि बेलुका चाहिँ घाम पर्ने हुनाले माहुरीको लागि राम्रो कुरा हो। अब प्रत्यक्ष घाम परेको पनि खासै राम्रो हुँदैन, माहुरीलाई धेरै तताउने हुन्छ। दुई घार भयो। अब यो नयाँ घार हो। अब यहाँनिर हेर्नुहोला अर्को घार पनि छ यहाँनिर। यहाँनिर यो तिन घार भयो साथीहरू। यहाँनिर दुलो पनि यसरी मैले चाहिँ राखेको छु, हेर्नुहोला त साथीहरू। त्यस्तै गरी यहाँनिर मैले अर्को घार पनि राखेको छु। यहाँनिर हामीले तिन घार हेरिसक्यौँ साथीहरूलाई, मैले देखाइसकेँ। अर्को घार छ है त साथीहरू। अब यो सबै नयाँ भएकोले चाहिँ यहाँनिर माहुरी आइसकेको छैन। अब यो चाहिँ एकदम सेफ तरिकाले मैले बर्खायाममा पनि नभिज्ने तरिकाले चाहिँ यसलाई सेट गरेर राखेको छु साथीहरू। यहाँ मजाले हेर्नु है त साथीहरूले। अब यो चारवटा भयो साथीहरू, मैले चारवटा सेट गरेर राखेको छु। अब यहाँ चाहिँ अलिअलि फाँडिदिनु पर्ने अवस्था सिर्जना भएको छ। यहाँनिर घारी भइसक्यो, अब बिस्तारै फाँडिनुपर्छ। अब यहाँनिर हेर्नु होला, यहाँ पनि मैले चाहिँ अर्को घारलाई राखेको छु है त साथीहरू। यो पाँच घार भयो। अब भन्ने साथीहरू, यो लाइनको मैले पाँच घार नयाँ घारहरू मैले तपाईँहरूलाई देखाइसकेको छु। अब यो माथि रहेको घारहरूलाई पनि म तपाईँहरूलाई क्रमशःसँग देखाउँछु है त साथीहरू। यहाँनिर अब म चाहिँ बाटोमा जाँदैछु, यहाँनिर सानो सुपारीहरू पनि लगाइदिएको छु मैले चाहिँ यसरी। यहाँनिर सिँचाइको व्यवस्था गरेर यहाँनिर लिचीको बोटहरू सुपारीहरू पनि यसरी लगाएको छु मैले चाहिँ। यहाँनिर अरू अन्य बोटहरू, यो कटरहरू पनि लगाएको छु है त साथीहरू, कागतीहरू। यहाँनिर सुपारी यत्रो भइसकेको छ। कटहर चाहिँ अहिले कार्तिक मङ्सिरको समय छ र पनि फल्दैछ साथीहरू। यहाँ सुपारी पनि छ। अब यहाँनिर कागतीहरू छ साथीहरू। मैले अघि नै देखाइसकेको थिएँ साथीहरूलाई। यहाँ माहुरी पनि छ। अहिले चाहिँ बेलुकाको समय भएकाले खासै उडेको छैन। अब यो घारसँग चाहिँ हाम्रो कति घार भयो भन्दाखेरि 5-6 घार भयो है त। यहाँ चाहिँ माहुरी पनि छ है, उड्यो पनि। अब यहाँनिर अन्य घारहरू पनि देखाउँछु म तपाईँहरूलाई। यहाँनिर हेर्नु होला साथीहरू, यहाँ 7 घार भयो है त साथीहरू। यहाँ चाहिँ माहुरी पनि छ। अब चिल्छ पो हौ यिनीहरू त, चिल्ने समय पनि आयो। यहाँनिर चाहिँ मैले बिचबिचमा कागतीहरू पनि लगाइदिएको छु। यहाँनिर हेर्नुहोस्, 8 घार भयो साथीहरू। यहाँ पनि माहुरी चाहिँ छ, यहाँनिर उडिरहेको छ साथीहरू। उडिरहेको छ। 7 त्यही 8 घार भयो। यहाँनिर कागती बोटहरू यहाँ फुली पनि रहेछ साथीहरू। यो चाहिँ बाह्रै मासे फल्छ। अब त्यस्तै गरी यहाँनिर हेर्नु होला, योसँग 9 घार भयो। यहाँनिर पनि माहुरी चाहिँ छ है साथीहरू। यहाँनिर हेर्नुहोस् है त, उड्दैछ है, देख्नुभयो साथीहरू। हो यसरी चाहिँ तपाईँहरूले पनि यो तरिकाले चाहिँ ढुँडलाई व्यवस्थित तरिकाले राखेर चाहिँ अब यो चाहिँ 1-2 सालको लागि मात्रै नभएर यसले चाहिँ 15-20 साल नै धान्ने भएकाले चाहिँ यो तरिका माहुरीको लागि एकदम उत्तम हुन्छ। यहाँनिर माहुरीहरू छ हेर्नु होला। ल यहाँनिर माहुरी छ। त्यस्तै गरी साथीहरू यहाँ कागती फुलिरहेको अवस्था छ। अब 9 घार चाहिँ हामीले गनिसक्यौँ। यहाँनिर हेर्नु होला त साथीहरू, यहाँ माहुरी नै छ, यहाँ पुरा देखिएकै छ है त साथीहरू। ल यहाँनिर हेर्नु होला, योसँग कति 10 घार जति भयो है त, 10 घार फिक्स भयो। ल यहाँनिर माहुरी छ। अब यो घार पनि एकदमै सुइटेबल चाहिँ छ राख्नको लागि, हेर्नु होला। अब यो धेरै लामो पनि छैन, 2 फुटभन्दा कम नै छ। 2 फुटभन्दा कम लम्बाइ भएको घारहरू चाहिँ एकदम उत्तम हुन्छ है त राख्नको लागि। यहाँदेखि अघि यहाँ तल हामीले चाहिँ यहाँ तलको हेऱ्यौँ। अब म साथीहरूलाई क्रमशः अन्य घारहरू पनि देखाउँछु है त साथीहरू। त्यस्तै गरी साथीहरू हामीले चाहिँ कति घार जति हेऱ्यौँ, 10 घार हेरिसक्यौँ। यहाँ पनि छ है त माहुरी चाहिँ, यहाँ हेर्नु होला। यो चाहिँ नरिवलको घार हो, नरिवलको पनि राम्रो हुँदो रहेछ। मैले चाहिँ एउटा घारहरू विभिन्न काठको शौखिन भएकाले नरिवलको पनि ल्याएर आएको छु। यहाँनिर हेर्नु त, यहाँ चाहिँ माहुरी राम्रै छ। अब यो घार पनि, घार राख्ने ठाउँ पनि मैले राम्रै बनाएको छु, थोत्रे मोत्रे टिनहरू हालेर। नयाँ टिन हाल्यो भने झन् राम्रो हुन्छ यो, तर अब पुरानो टिनले पनि थाम्ने भएकाले मैले चाहिँ अहिले पुरानै सेट गरेको छु है त साथीहरू। यहाँ अब हामीले 11 घार हेरिसक्यौँ है त। अब यहाँनिर 11, अब यहाँ हेर्नु होला त साथीहरू, यहाँ पनि छ। यो सहित चाहिँ हामीले 12 घार चाहिँ ढुँड हेरिसक्यौँ है त। 12 घार माहुरी चाहिँ हेरिसक्यौँ। अब यो एकदम राम्रो तरिकाले बनाएर राखेको छु मैले, 12 घार भयो। अब त्यस्तै गरी यहाँ चाहिँ घार राख्ने ठाउँ चाहिँ मैले अलरेडी बनाइसकेको छु यहाँनिर। अब यो हल्लिँदा नि हल्लिँदैन, एकदम मजबुत तरिकाले बनाएको छु यसलाई। अब यो यहाँनिर चाहिँ अघि मैले सुरुमा देखाएको घारहरूलाई चाहिँ ल्याएर राख्छु है त साथीहरू। यहाँनिर हेरौँ, योसँग 14वटा भइसक्यो, 14वटा राख्ने ठाउँ। हामीले माहुरी चाहिँ 12 घार मात्रै हेऱ्यौँ। अब यहाँनिर हेर्नु होला त, यो राख्ने ठाउँ चाहिँ एकदमै मजबुत तरिकाले बनाएको छु। यहाँनिर यसरी तारले चाहिँ झुन्ड्याउनु पर्ने हुन्छ। एकदम यसमा लागतको कुरा गर्दाखेरि लागत पनि केही छैन साथीहरू, आफूसँग भएका जस्तो काठहरू छ त्यसैमा चाहिँ निर्भर रहेर यसलाई चाहिँ निर्माण गर्न सकिन्छ। 14वटा ठाउँ देखाएँ मैले घार राख्ने। त्यस्तै गरी यो अर्को भयो। योसँग चाहिँ साथीहरूलाई मैले 15 वटा चाहिँ माहुरी राख्ने ठाउँ चाहिँ बनाएको अवस्थामा देखाएँ। मैले घारसहित चाहिँ 12वटा देखाएँ। त्यस पछाडि 3टा चाहिँ अहिले खाली अवस्थामा छ, त्यो बाँकी घारहरूलाई सेट गर्नु बाँकी छ। यहाँनिर मैले सबै चाहिँ तपाईँहरूलाई एकचोटि देखाउने प्रयास गर्छु। माथि घरको पनि देखिरहेछ, त्यहाँनिर चाहिँ उचितसँगले नआँटेको कारणले चाहिँ मैले बाहिर बाहिर सेट गर्नु परेको अवस्था छ। यहाँनिर हेर्नु होला त साथीहरू, यो बोडी घारीले अहिले चाहिँ थोरै छेल्यो। यहाँनिर यसरी मैले चाहिँ राखेको छु। यिनीहरूमा दूरी पनि ठिक्क ठिक्कको एकदम माहुरीलाई चाहिँ एक आपसमा नबाच्ने गरेको दूरी चाहिँ को चाहिँ छनौट गरेर चाहिँ मैले यसरी माहुरीको घारहरू चाहिँ सेट गरेर राखेको छु साथीहरू। साथीहरू, मैले आज तपाईँहरूलाई माहुरीको सिजन सुरु हुनुभन्दा पहिला अब माहुरीको घारहरूलाई कसरी व्यवस्थित तरिकाले राखेर चाहिँ माहुरीको पालन गर्न सकिन्छ भनेर चाहिँ मैले तपाईँहरूलाई यस भिडियो मार्फत चाहिँ देखाउने सक्दो प्रयास गरेको छु। अब तपाईँहरूले पनि माहुरीको सिजन सुरु हुनुभन्दा पहिला चाहिँ तपाईँहरूले चाहिँ कसरी चाहिँ अब आफ्नो घारहरूलाई चाहिँ राखेर व्यवस्थित तरिकाले माहुरीलाई आफ्नो घरतिर आकर्षण गर्ने प्रयास गर्नुभएको छ, तपाईँहरूले आफ्नो विचार चाहिँ कमेन्ट मार्फत चाहिँ सेयर गर्न सक्नुहुन्छ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने चाहिँ भिडियोलाई लाइक गरेर चाहिँ सब्सक्राइब गरिदिनु होला। फेरि पनि अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि।